दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रममा रहनेछ मिथुन राशि जेमिनी जर्नी साइन। मिथुन राशिका व्यक्तित्वहरूका लागि आखिरमा जीवनमा अनेकौं प्रकारको तनाव, टेन्सन, बाधाहरू कहिलेसम्म हुने गर्दछ र साथसाथमा विशेष गरिकन किन यस्तो हुने गर्दछ, मिथुन राशिका व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 सालको यहाँहरूका लागि 83 साल के कस्तो रहेको छ, व्यापार व्यवसाय बिजनेसदेखि लिएर पढाइ लेखाइ विद्यार्थीवर्गहरूकादेखि लिएर जहाँ कुन कुन क्षेत्रमा के कस्तो प्रतिफल शुभ रहनेछ त यस वर्ष मिथुनका लागि। आखिरमा साढे सातीको दशा पनि छैन, शनिको प्रभाव त्यस्तो नकारात्मक ऊर्जा दिने खालको कुनै पनि प्रभाव छैन प्रिय दर्शकवृन्द। र साथमा मिथुन राशि जति पनि क कि को घ ङ छ के को हबाट नामाक्षर रहनुभएको छ उहाँहरूको राशि रहनेछ मिथुन राशि। र मिथुन राशिका व्यक्तित्वहरूका लागि साथसाथ राशिको स्वामी ग्रह यहाँनिर बुध ग्रहद्वारा निर्देशित राशि रहेको छन् प्रिय दर्शकवृन्द, बुधद्वारा सञ्चालित राशि पनि मानिन्छ। र साथमा मिथुन राशिका व्यक्तित्वहरू विशेष गरिकन भनेको निकै उत्साहशाली हुने गर्दछन्, मल्टी ट्यालेन्ट पनि हुने गर्दछन् स्वभावको कुरा गर्दाखेरि। र साथमा कसैलाई पनि दुःख दिने या तपाईँको चाहिँ हानि गर्ने या नोक्सानी गर्ने त्यस्तो प्रकारको तिनीहरूमा स्वभाव प्राय हुँदैन। मिथुन राशिका व्यक्तित्वहरूमा सबैमा सहानुभूति राख्ने खालका, माया प्रेम स्नेह अगाडि बढाउने खालका हुने गर्दछन्। र साथमा परोपकारी भावना मिथुन राशिका व्यक्तित्वहरूमा अत्यन्त राम्रो हुने गर्दछ। र साथमा मिथुन राशि यो गर्दा गर्दै पनि दुःखको अन्त्य कहिले हुन्छ, आजको विशेष नयाँ टपिक्स रहेको छ मिथुन राशिका व्यक्तित्वहरूका लागि। विक्रम सम्वत 2083 साल यहाँहरूका लागि अत्यन्त फलीभूत मात्र होइन, सफलताको वर्ष रहनेछ प्रिय दर्शकवृन्द। कैयौँ यहाँहरूका पाइपलाइनमा रहेका जुन कर्महरू थिए विगतदेखि नै बन्न नसकेका, अनेकौँ प्रकारको समस्या र उल्झनले सताइराखेका व्यक्तित्वहरूका लागि यस वर्ष अत्यन्त हर्ष उल्लास मात्र नभइकन यहाँहरूका लागि खुसीको संयोग रहनेछ। भाग्यले साथ दिने समय पनि बनिराखेको छ। तर जहाँ मिथुन राशिका व्यक्तित्वहरूले सावधानी रहनुपर्ने कुरा, यहाँहरू कुनै इन्टरभ्यू या वैदेशिक यात्राका लागि होस् या कुनै इन्टरभ्यू परीक्षा प्रतियोगितामा जाँदै हुनुहुन्छ भने यहाँहरूले ब्ल्याक कलरको कुनै पनि कपडा यहाँहरूले सकभर नलगाउनु होला, यहाँहरूका लागि फाप्दैन प्रिय दर्शकवृन्द। कालो कलरको कपडा यदि लगाएर यहाँहरूले कुनै पनि क्षेत्रमा जानुहुन्छ भनेपछि यहाँहरूको अत्यन्त आत्मबल घटे जस्तो महसुस अवश्य पनि। यहाँहरूका लागि अत्यन्त शुभ बार भनेको आइतबार, शुक्रबार र बिहिबार को दिनहरू अत्यन्त शुभ हुने गर्दछ। र साथमा जति पनि मिथुन राशिका व्यक्तित्वहरू हुनुहुन्छ उत्तर र दक्षिण दिशामा यहाँहरूको कुनै व्यापार व्यवसाय बिजनेस या कुनै नयाँ क्षेत्रमा इन्भेस्टका लागि अगाडि बढिरहनु भएको छ, कर्म गरिराख्नु भएको छ भनेपछि यहाँहरूका लागि उत्तर र दक्षिण दिशा यो दुई दिशा अत्यन्त सावधान रहनुपर्दछ। पश्चिम दिशा यहाँहरूका लागि अत्यन्त बेटर हुने गर्दछ। र साथमा मोती नाम गरेको रत्न यहाँहरूले नलगाउनु होला है, मोतीले यहाँहरूलाई दिँदैन, किनकि पन्ना नाम गरेको रत्न यहाँहरू लगाउन सक्नुहुन्छ। र साथमा भगवान विष्णु, श्रीहरि, भगवान नारायण वासुदेवको आराधना पूजापाठ गर्नाले पनि कहिलेकाहीँ जीवनमा बनिराखेका अनेकौँ प्रकारका स्थितिहरू जस्तो काममा ढिला सुस्ती, कामहरू नबन्ने, तनाव, टेन्सन, उल्झनहरू या दाम्पत्य जीवन, प्रेम जीवनमा आएका उतार चढावहरू पनि भगवानको आशीर्वादले कहिलेकाहीँ सामना गर्न सक्ने त्यो तागत, त्यो क्षमता भगवानको आशीर्वादले हामीलाई प्राप्ति हुने गर्दछ। कुनै त्यस्तो समस्या परेका खण्डमा भगवान विष्णुको सहस्रनामहरू पनि पाठ गर्न सक्नुहुनेछ। विष्णुको आराधना उपासना गर्नाले पनि यहाँहरूका लागि शुभ प्रतिफल रहने गर्दछ। र साथमा उसरी हेर्दाखेरि जहाँ मिथुन राशिका व्यक्तित्वहरू कलाकारितादेखि लिएर इन्टरटेनमेन्ट सेक्टर, फिल्मी दुनियाँदेखि लिएर यी क्षेत्रहरूमा पनि कार्यमा शुभ हुने गर्दछ। राजकीय कामकाजदेखि लिएर ज्योतिष विद्वानदेखि लिएर राजदूत या तपाईँको चाहिँ आफ्नो बोलीको प्रभावले सयौँ व्यक्तित्वहरूलाई आफ्नो वशमा पार्न सक्ने क्षमता, खुबी मिथुन राशिका व्यक्तित्वहरूमा हुने गर्दछ। शास्त्रज्ञ पनि हुने गर्दछन्, सर्वशास्त्रहरू जान्ने ज्ञानी विद्वान र प्रेम वासनामा रुचि राख्ने खालका हुने गर्दछन्। र साथमा यिनीहरूमा पढाइ लेखाइदेखि लिएर अन्य कुराहरूमा पनि झुकाव राम्रै हुने गर्दछ। बुध र बृहस्पतिको तपाईँको चाहिँ कम्युनिकेसन अत्यन्त राम्रो छ भनेपछि, विशेष बृहस्पति फलदायी छन् भनेपछि यहाँहरूका लागि अत्यन्त शुभ मात्र होइन, भाग्यशाली पनि रहने गर्दछन्। बुध ग्रहको डिरेक्सनमा भएका खण्डमा यहाँहरूको वाक चतुराईदेखि लिएर यहाँहरूको बोली भाषादेखि लिएर हर व्यक्तित्वहरूसँगको सम्बन्ध कम्युनिकेसनदेखि लिएर अत्यन्त राम्रो हुने गर्दछ। स्किल लेभल, भिजन लेभलदेखि लिएर राम्रो स्थिति बनिदिने गर्दछ। र साथमा अब मिथुन राशिका व्यक्तित्वहरूका लागि यस विक्रम सम्वत 2083 साल यहाँहरूका लागि सफलताको वर्ष पूर्ण रूपमा रहनेछ, किनकि यस वर्ष बृहस्पति ग्रह जो रहेको छन्, बृहस्पतिको शुभ फल यहाँहरूलाई प्राप्ति रहनेछ प्रिय दर्शकवृन्द।
बृहस्पति ग्रहको जुन भावमा बसेको छन् त्यो भावमा मात्र शुभ फल दिँदैनन्। यहाँ बृहस्पतिले हेरेका दृष्टिहरू जुन हुने गर्दछन् ती पनि अत्यन्त शुभ र सकारात्मक हुने भएका कारणले गर्दाखेरि मिथुन राशिका लागि भाग्योदय वर्षका रूपमा, सफल वर्षका रूपमा लिन सकिन्छ। यस वर्ष विक्रम सम्वत 2083 सालमा खुट्टा तान्ने व्यक्तित्वहरू प्राय मिथुन राशिका व्यक्तित्वहरूको शत्रु जुन भनिन्छ, शत्रुदेखि लिएर विघ्न बाधादेखि लिएर काम गर्न खोज्यो विघ्न बाधाहरू आइपर्ने या रिलेसनसिपमा, पार्टनरसिपमा गरिएका काम कारोबारहरूमा धोका बाधा, अनेकौं प्रकारको धन हानिको अवस्थाहरू सामना गर्नुपर्ने अवस्था जहाँ मिथुनका लागि बनिरहने गर्दछ जीवनमा प्रिय दर्शकवृन्द। त यसबाट पनि यहाँहरूका लागि सकारात्मक फल मिल्ने देखिन्छ। मिथुन राशिका व्यक्तित्वहरूका लागि यस विक्रम सम्वत 2083 साल यहाँहरूको कार्यक्षेत्रमा सफलता मात्र नभइकन आफूले नयाँ क्षेत्रमा इन्भेस्ट गर्न सक्ने क्षमता, नयाँ क्षेत्रमा इन्भेस्ट गरेर अगाडि बढ्न सक्ने त्यो सामर्थ्य यहाँहरूलाई भाग्यले पनि दिँदैछ प्रिय दर्शकवृन्द। र हर समस्याहरू जुन बनिराखेको थियो, यहाँहरूको कामहरू नबन्ने, कामहरूको उल्झन बढिरहने, शत्रु लागिरहने, बाधाहरू आइरहने, काममा लेट भइरहने, धोका प्राप्ति भइरहने, मित्रजनहरूबाट धोका र हानिको अवस्थाहरू सामना गर्नुपर्ने बाधाहरू जुन भइराखेको थियो, यहाँहरूका लागि यस विक्रम सम्वत 2083 सालमा शत्रु बाधाबाट मुक्ति मिल्ने समय बनिराखेको छ, किनकि बृहस्पतिको शुभ फल मिल्ने चान्स अत्यन्त धेरै देखिएको छ। राहु र केतु यो दुई ग्रहको प्रभाव जुन रहेको छ प्रिय दर्शकवृन्द, केही सङ्घर्षशील बनाउन सक्छ यस वर्ष यहाँहरूका लागि राहु ग्रह र केतु ग्रह। राहु आफैमा मायावी ग्रह रहेको छन्, जसले गर्दाखेरि जुन भावमा राहु बसेको हुन्छ त्यो भावमा पूर्णतया सन्तुष्टिजनक फल राहुले दिँदैन प्रिय दर्शकवृन्द। राहुले इल्युजनहरू थप्ने, बाधाहरू उत्पन्न हुने, काममा लेटको अवस्थाहरू सामना गर्नुपर्ने, धोका प्राप्ति भइदिने, आफूले नगरेको झन्झट, आफूले नबेहोरेको झन्झट त्यस्तो प्रकारको स्थितिमा फसाउने, या कसैले आफू स्वास्थ्यमा पनि तपाईँको चाहिँ कसैको स्वास्थ्यमा पनि असर पर्ने या तपाईँ हेल्थ इस्यु प्रब्लमहरू झल्किने त्यो प्रकारको स्थिति राहुले बनाउन सक्छ। केतु ग्रहले पनि त्यो प्रकारको स्थिति बनाउनुको साथसाथमा यहाँहरूले विशेष गरिकन राहु केतुको मन्त्रको जप पनि यहाँहरूले दिनमा 108 बार भए पनि यहाँहरूले जप गर्नुहोला, राम्रो रहनेछ। र साथसाथमा यहाँहरूका लागि धन लाभको स्थिति, मान सम्मान, प्रतिष्ठा, सुख वैभव प्राप्तिको समय भनेको छ, गोल्डेन टाइम। यस विक्रम सम्वत 2083 साल यहाँहरूका लागि गोल्डेन समय रहेको छ। र साथमा सुख समृद्धि बढ्नुको साथसाथमा घर परिवारमा या तपाईँ चाहिँ पैतृक सम्पत्तिमा विवादको स्थिति झेलिरहनु भएको थियो, दाजुभाइ दिदीबहिनी बिचमा झै झगडा कलेशको वातावरणहरू यहाँहरूको झल्किराखेको थियो भनेपछि सम्बन्धमा आफै मिठास भएर जाने देखिन्छ। यस विक्रम सम्वत 2083 सालमा झुक्किएर कुनै गल्ती गर्नुभएको थियो या त्यसबाट यहाँहरूका लागि कोर्ट कचहरी मुद्दा मामिला हानिको स्थितिहरू बनिराखेको थियो, कुनै पनि विवादमा फसिरहनु भएको थियो भने त्यो विवाद को सामना रहनेछ। यस वर्ष डटेर यहाँहरूको विवादमा शान्ति रहने देखिएको छ। काममा विजय रहनुको साथमा हर्ष उल्लास, घर परिवारमा माङ्गलिक कृत्यहरू रहनुको साथसाथमा पूजा पाठ यावत प्रकृतिका क्रियाकलापहरू रहनेछन्। र साथमा मिथुनका लागि उत्साहजनक समय नै मान्न सकिन्छ यस विक्रम सम्वत 2083 साल प्रिय दर्शकवृन्द यहाँहरूका लागि शुभ रहनेछ। विशेष गरिकन हरियो कलरको रुमाल होस् या कुनै वस्त्र होस्, यहाँहरूले हरियो कलरको मुङ जुन हुने गर्दछ त्यो मुङको दान गर्नुहोला या त यहाँहरूले नदीमा प्रवाहित गरिदिन पनि सक्नुहुन्छ। बुधबारको दिनमा हरियो मुङ लिनुहोला, अलिकति हरियो मुङ लिएर यहाँहरूले जुन बगिराखेको नदी हुने गर्दछ त्यहाँ प्रवाहित गर्नाले पनि बुध ग्रह स्ट्रङ हुने गर्दछ। विशेष मिथुन राशिको स्वामी पनि बुध हुने गर्दछन् प्रिय दर्शकवृन्द। र साथमा विशेष गरिकन मिथुन राशिका व्यक्तित्वहरू अत्यन्त राम्रो स्वभाव भएका हुने गर्दछन्, जसले परोपकारी भावना आफ्नो जीवनमा सामाजिक काम कारोबार, सामाजिक क्षेत्रहरूमा निकै उत्साहजनक तरिकाले उनीहरूले आफ्नो भूमिकालाई वहन गरेका हुने गर्दछन्। मिथुन राशिका व्यक्तित्वहरूले मिथुन राशिको स्वामी बुध ग्रह हुने गर्दछ, तर कहिलेकाहीँ मन चञ्चल भइदिने, कहिलेकाहीँ श्रीमान श्रीमती या तपाईँको चाहिँ दाम्पत्य जीवनमा नसोचेका घटनाहरू भइदिने, जसले गर्दाखेरि अनेकौँ प्रकारको टेन्सन, तनावदेखि लिएर मेन्टल्ली टर्चरको अवस्थाहरू मिथुन राशिका व्यक्तित्वहरूका लागि बनिदिने गर्दछ। यो वायु प्रधान राशि भएका कारणले गर्दाखेरि पित्त प्रकृति, पश्चिम दिशाको स्वामी शूद्र वर्ण मिथुन राशिको विशेष गरिकन हुने गर्दछ प्रिय दर्शकवृन्द। र साथमा यहाँहरूलाई घात भनेको द्वितीया, सप्तमी, द्वादशी तिथि, स्वाति नक्षत्र, परियोग, चतुष्पाद करण, कर्कट लग्न, सोमबार, पौष महिना यहाँहरूका लागि अत्यन्त घात रहेको छ। यी समयमा, यी महिनामा कुनै पनि त्यस्ता कार्यहरू यहाँहरूले नगर्नु जो दीर्घकालीन रूपमा सफलता प्राप्ति गराउने खालका कर्महरू जो हुने गर्दछन् या रिस्कका कर्महरू जुन हुने गर्दछन्, त्यस्ता प्रकारका काम कारोबार या ठुला लगानी जसले गर्दाखेरि जीवनमा अनेकौं प्रकारको समस्या, बाधा, उल्झनहरू थपिन सक्छ। यहाँहरूले यी समयमा यी विशेष द्वितीया, सप्तमी, द्वादशी तिथि, स्वाति नक्षत्र, परियोग, चतुष्पातकरण, कर्कट लग्न, सोमबार, पौष महिनामा यहाँहरूले नगर्नु नै उचित हुने गर्दछ। यहाँहरूका लागि सावधानी पनि बताइदिएँ प्रिय दर्शकवृन्द। र साथमा मिथुन राशि सबैलाई प्राय आफूसँग जोडिएका जो जो व्यक्तित्वहरू हुन्छन् उनीहरूलाई अगाडि बढाउने खालका हुन्छन्। मानव कोही व्यक्तिले मिथुन राशिका व्यक्तित्वहरूसँग केही चिज माग्यो या जीवन उन्नतिका लागि अगाडि बढाउनका लागि कम्युनिकेसन गर्न खोज्यो भनेपछि मिथुन राशिका व्यक्तित्वहरूले सहयोग गर्छन् भरपुर रूपमा। तर जब मिथुन राशिको पालो आउने गर्दछ, मिथुन राशिका व्यक्तित्वहरूलाई सहयोगको खाँचो पर्ने गर्दछ, दुःख झल्किने गर्दछ, त्यो बेलामा भनेको मिथुन राशिका आफ्ना चाहे मित्रजन हुन्, आफ्ना आफन्तजन हुन् या अन्य व्यक्तित्वहरू हुन्, सबै टाढिने गर्दछन्। प्राय मिथुन राशिका व्यक्तित्वहरूसँग जीवनमा दुःख, कष्ट, अवरोधहरू विविध आइरहने गर्दछन्। चाहे यहाँहरूको लभ म्यारिजमा, लभ लाइफमा होस्, चाहे म्यारिड लाइफमा होस्, चाहे अन्य कुराहरूमा होस्, चाहे फाइनेन्सियल सेक्टरमा होस्, अनेकौँ प्रकारका बाधा, तनाव, टेन्सन मिथुन राशिका व्यक्तित्वहरूलाई आइरहने गर्दछ जीवनमा। र साथमा मिथुन राशिका व्यक्तित्वहरूलाई कहिलेकाहीँ लाग्ने गर्दछ कि सधैँ जीवन सङ्घर्षमय मात्र रहेछ, दुःख मात्र रहेछ, कष्ट मात्र रहेछ, सुखको दिन कहिल्यै आएन भन्ने पनि मिथुन राशिका व्यक्तित्वहरूलाई प्राय लाग्न सक्छ। प्रिय दर्शकवृन्द, यहाँहरूका लागि विक्रम सम्वत 2083 साल बृहस्पतिको शुभ फल प्राप्ति गर्न सक्ने समय बनेको छ। यहाँहरूको भाग्यले साथ दिनुको साथमा कैयौँ त्यस्ता नचिताएका क्षेत्रहरूबाट पनि यहाँहरूका लागि लाभ र सफलता प्राप्ति गर्न सक्ने समय बनेको छ। मिथुनका लागि हर्ष उल्लास, यहाँहरूको व्यापार, जो व्यक्तित्वहरू बिजनेस गर्दै हुनुहुन्छ, व्यापार, व्यवसाय, बिजनेस या कलाकारिता लाइनमा या फिल्म इन्डस्ट्री लाइनमा या स्पोर्ट लाइनमा जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको लागि अत्यन्त केही न केही चिज प्राप्ति गर्न सक्ने समय बनेको छ, जो शुभ फल बेनिफिट यहाँहरूका लागि प्राप्ति रहनेछ। उन्नतिप्रदक समय यहाँहरू मिथुन राशिका व्यक्तित्वहरूका लागि यस वर्ष बनिराखेको अवस्था रहेको छ। र साथसाथमा मृदुभाषी हुने गर्दछन् मिथुन राशिका व्यक्तित्वहरू। मन, कर्म, वचनले कसैलाई दुःख नदिने, तर आफूलाई पर्दाखेरि सबै व्यक्तित्वहरू टाढिने, जीवनमा दुःख को स्थितिहरू बनिरहने या तपाईँ चाहिँ काममा ढिला सुस्ती प्राय एकदमै खेप्नुपर्ने अवस्था र धोका प्राप्ति भनेको काममा ढिला भएर मिथुन राशिका व्यक्तित्वहरूका लागि या समय बितिसक्यो तर पनि सफलता प्राप्ति हुन सकेन, यो प्रकारको स्थिति मिथुन राशिका व्यक्तित्वहरूलाई बन्ने गर्दछ। कहिलेकाहीँ बुध ग्रहको प्रभावले, बृहस्पति ग्रहको प्रभावले, शनि, राहु, केतु, छाया ग्रहको प्रभावले या त यहाँहरूको चिनामा कुनै ग्रह दोष बनिराखेको छ या ग्रह दोषको बाधाले यस्तो प्रकारको समस्याहरू, अनेकौं प्रकारको समस्याहरू खेप्नुपर्ने, आफूलाई प्राप्ति भएको धन पनि प्राप्ति हुनबाट टाढा रहने या कसैलाई धन दियो त्यो धन फसिदिने या कसैले खाइदिने है, उठ्न अत्यन्त कठिन स्थितिहरू हुने, त्यो प्रकारको स्थिति प्राय मिथुन राशिका व्यक्तित्वहरूको जीवनमा हुने गर्दछ। यहाँहरूको जीवनमा पनि के कस्तो रहेको छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। शुभ रहोस्, मङ्गलमय रहोस्। यहाँहरूलाई कुण्डली हेर्नु छ, चिना टिप्पणी हेर्नु छ, ग्रह गोचर स्थिति के कस्तो चलिराखेको छ, कहिले यहाँहरूका लागि अत्यन्त उत्तम रहनेछ हेर्नु छ भने यहाँहरूले 9846647395 मा वाट्सएपबाट कल म्यासेज छोड्न सक्नुहुनेछ। शुभ रहोस्।